फेभरेट गाडी। Hello everyone, good morning, welcome to Deepak Danu Vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज चाहिँ मेरो डे 365 डेको च्यालेन्जिङ डे 20 हो। 20मा चाहिँ केही मजेदार गर्नुपर्छ भन्ने सोचिरहेको छु। सो त्यो मजेदार हेर्नका लागि भिडियोमा लास्टसम्म बन्नु होला। Let's go. So guys, म चाहिँ अहिले नास्ता बनाउँदैछु। त्यहाँ चाहिँ ढुल्लो मुछेर राखेको थिएँ साँझ, त्यहाँ एउटा रोटी दिदीले बनाएको थियो। अब चाहिँ म रोटी बनाउन गइरहेको छु। रोटी चाहिँ म यसमा बनाउँछु। सो हेरौँ, मैले चाहिँ फाइनली रोटी बनाउन आँटिसकेँ। मेरो रोटी चाहिँ यस्तो बबाल फुलेछ होइन आज। वाउ। सो फाइनली मैले चाहिँ रोटी बनाइसकेँ। अब चाहिँ म खान्छु। सब्जी चाहिँ यति छ कि हिजो राति एलिना दिदीले बनाएको थियो। फाइनली हाम्रो खाना रेडी भइसकेछ हौ। मैले अन्डा रोटी, यहाँ पनि अन्डा, अनि यस्तो छ रोटी भर्सेस अन्डा। सो फाइनली अब चाहिँ म खान्छु, फेरि ड्युटी जान्छु। सो अब चाहिँ सिधै मिल्नेछौँ हामीहरू सिधै 5 बजे। 5 बजे चाहिँ आज मेरो लेग वर्कआउट छ। वर्कआउट चाहिँ फेरि एकदम एकदम हार्ड छ क्या, म्या पेल्नेवाला छ। सो फाइनली अब चाहिँ सिधै मिल्नेछौँ 5 बजे। Let's go. So guys, finally म चाहिँ छुट्टी भइसक्यो। छुट्टी भएर हातमुख धोएर जिम जान नि रेडी भइसक्यो, किनकि आज मेरो लेग डे हो। लेग डेमा चाहिँ टाइम धेरै चाहिन्छ। सो एक ऱ्याप हान्दै 1-2 मिनट रेस्ट हुन्छ। रेस्ट हान्दा हान्दै टाइम गएको पत्ता हुन्न। त्यही भएर म चाहिँ सिधै 5:30 भइसक्यो, जिम जान रेडी भइसक्यो। म चाहिँ अब जिम जान्छु। जिम जानलाई छाता खोजिरहेको छु कि यार, पार्टनर छोडिदियो नि त जिम, त्यही भएर गाह्रो भइरहेछ होइन। सो बाहिर चाहिँ बवाल तरिकाको पानी लाग्छ क्या। सो गाइस, फाइनली हामी चाहिँ जिमतिर लागिसकेँ। जिमतिर लाग्नु भन्दा नि आधा बाटो पुगिसकेँ। यस्तो छ आजको। अनि पानी सानी लागेको थियो, त्यही भएर छाता खोजेर छाता चाहिँ भेटाएन, त्यत्तिकै आइदिएको एउटा छातामा दुईजना। सो गाइस, my favourite गाडी। फाइनली म चाहिँ पुगिसकेँ। अब चाहिँ वर्कआउट सुरु हुन्छ। हामी दुइटा छौँ। अब स्लिप लिइन्छ कि लिइन्न पछि हेरिन्छ। फाइनली अब चाहिँ
Do you hear the way the melody goes? Every step with a beautiful song. Then I feel like the day'll be slow. In my head is the feeling gone? And do you see the way the morning Do you hear the way the melody goes? Every step with a beautiful song. Then I feel like the day'll be slow. In my head is the feeling gone? And do you see the way the morning then I feel like the day'll be slow. In my head is the feeling gone?
Guys, finally मेरो वर्कआउट चाहिँ सकिसक्यो। वर्कआउट चाहिँ लेग थियो, देखिसक्नु भयो हजुरहरूले के हाल्छु मेरो लेगको भनेर। फाइनली अब चाहिँ हामीहरू जान लाग्यो। फाइनली म चाहिँ रुममा पुगिसकेँ। रुममा पुगिसकेँ। मेरो आज रुमको हालत यस्तो छ कि खाना बनाएका भाँडाकुँडा सबै धुनै छ। म चाहिँ अब भाँडाकुँडा धुन्छु। सो मैले नुहाउनु पनि बाँकी छ। सो नुहाउनु पनि छ। अहिले खाना मन लाग्यो भने खाना रोटी बनाउँछु, नत्र माथि गएर भात खान्छु। सो अहिले चाहिँ पछि हेर्दै गरौँला। अहिले चाहिँ म भाँडा धुन जान्छु। सो गाइस, मैले चाहिँ भाँडा धोइसकेँ। भाँडा धोएर यस्तो बनाएको छु। अब चाहिँ म चाहिँ माथि जान्छु दाल लिन। दाल लिएर फेरि रोटी बनाउनु मन लाग्यो भने बनाउँछु, नत्र भात खाएर सुत्दिन्छु। सो गाइस, फाइनली म चाहिँ भात लिएर आइसकेँ। भात र दाल। रोटी बनाउनु पर्ने हो जस्तो लागिरहेको। मायाकसम थकान पनि यस्तो लागिरहेको नि, के भन्नु यार। आज त्यही माथि नि कम्पनीमा नि म अलि हार्डै काम भएको थियो, त्यसमाथि लेग झन् हार्ड भएर दिमाग खराब भएछ कि। मम्मीलाई मिस गरिरहेको छु कि म अहिले मायाकसम भन्ने हो भने। जे पनि दुःख हुँदा होइन मम्मी फर्स्ट याद आउनुको कारण के हो त ल कमेन्टमा गएर कमेन्ट हान त खै।
जे पनि के यार, थोडी बिमारी भयो भने मम्मी याद आइदिने होइन, केही भयो भने पनि मम्मी याद आउने कारण चाहिँ के हो? सो तल कमेन्टमा गएर भनिदिनु होला। मलाई चाहिँ जे सुकैमा पनि मम्मी याद आउँछ क्या, गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यस्तो केही, पहिला मम्मी, दुनियाँ भनेकै मम्मी हो कि। बाउ पनि याद आउनन् के, सिधै मम्मी अरे। फाइनली गाइज मैले सोचिसकेँ, म चाहिँ रोटी बनाउँछु, मरे पनि रोटी बनाएर खाएर सुत्ने छु गाइज। सो गाइज मैले चाहिँ धुलो मुछेर राखिसकेँ, ढाकेर अलि राखेपछि रोटी फुल्छ कि भन्ने हो। हिटरमा फुल्दैन नि त, ग्यास भए त फुल्थ्यो होला। सो म चाहिँ अब नुहाउनु जान्छु, नुहाएर आएर फेरि रोटी पकाउँछु, फेरि दाल पनि त्यही ल्याएको छु, दालसँगै रोटी खान्छु। सो गाइज म चाहिँ नुहाएर पनि आइसकेँ। अब चाहिँ मैले रोटी बनाउँछु, त्यसपछि खान्छु, त्यसपछि भिडियो एडिट गर्छु अनि सुत्छु। त्यही हो, 12 बजिहाल्छ कि आजभोलि, धेरै बिग्रिन्छ अनि दिउँसो निन लाग्ने भएको छ कि आजभोलि। मेरो चाहिँ यहाँ अन्डा बोइल भएर त्यो पनि फुटाएँ। सो गाइज मैले रोटी चाहिँ बनाइसकेँ, मैले दाल र पनि ल्याएको थिएँ, यहाँ चाहिँ मेरो ऊ छ। सो फाइनली मैले चाहिँ काम सकिसकेँ, अब चाहिँ खाना खान्छु अनि एडिट गर्छु आजको लागि। सो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि अरू यदि मेरो भ्लगमा इन्ट्रेस्ट लिनु भएको छ भनेपछि हजुरहरू लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरेर मलाई आगामी दिनहरूमा पनि भोलि केही च्यालेन्ज ल्याऊँ भनेर भनिदिनु होला। म त्यस्तै भोलि के के गरौँ भनेर कमेन्टमा भनिदिनु होला, यस्तो यस्तो गर भनेर सुझाव सल्लाह दिनु होला। सो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला युट्युबमा गएर। Thank you for watching, bye.